यस्तो हुन्छ है साथीहरू, हिँड्दा हिँड्दै लडियो हो, प्यान्ट खत्तम। अब चप्पल चाहिँ कति टुक्रा भइगयो ला, यस्तो भइगयो। अब हेर्नु नि, ड्युटी हिँडेको मान्छे अरे यस्तो हुन्छ है। यो गाउँघरको बाटोहरू चाहिँ नि, यहाँनिर हिँड्दा हिँड्दा राम्रै हिँड्दा हिँड्दा नि आत्था पोल्यो पुरा, प्यान्ट पनि मैलै भयो। मोचीको काम पनि गरिहाल्नुपर्छ साथीहरू। यो चप्पल दुई फ्याक्ला भइहाल्यो अब हो। अन्त यो कसरी कसरी घुसारेर भए पनि ड्युटी त पुग्नै पर्यो। प्यान्ट त लु पर गएर पानीले सफा गर्दा हुन्छ, केही छैन हो। चप्पल खाली खुट्टा त हिँड्नु भएको छैन। हेत्तेरिका पस त। यो चप्पल पनि पापर जस्तै भएको छ कि, म त पातलै खालको फ्ल्याट हो नि त यो। अन्त बिचरा मेरो छ्यामाले मलाई गिफ्ट दिनुभएको होइन, मलाई पुरा मनपर्छ, एकदमै सजिलो छ नि त। लु बन्यो दुःख सुख, ए चप्पल त बन्यो नि, प्यान्टको गति हेर्नुहोस्। जिन्दगीमा नलहरेको धेरै भएको थियो कि। औ गरम पनि भयो हौ, रिस उठेर आउँछ हौ म त। यो रेनी सिजनमा चाहिँ बाटो यस्तो चिप्लो हुन्छ कि साथीहरू। अब रिसिनु पनि कोसँग रिसिनु, आफैसँग रिसिनु होला नि होइन। अन्त सधैँ लड्थेँ म, सधैँ लड्थेँ। एक दिन त म छाता कहाँ, मान्छे कहाँ, फोन कहाँ पनि भएको छु होइन। तर यसपालि चाहिँ म लडेको थिएन। लु स्टार्ट भयो, अब खुट्टा काम्छ मेरो ओह्रालो हिँड्दा। त्यस्तो हुन्छ नि, तपाईँहरूलाई नि हुन्छ होला है। केही हुँदैन कि नर्मली हिँडिन्छ, केही जस्तो लाग्दैन, तर जब लड्छ नि त्यहाँदेखि चाहिँ खुट्टा काम्नु थाल्छ हो। गरम पनि भयो, ड्युटी पनि ढिलो हुन्छ होला हौ। यो प्यान्ट कहाँ सफा गर्नु, हात पोल्यो। यस्तो हुन्छ हौ जिन्दगीमा साथीहरू। गाउँघरको बाटोले पनि रेनी सिजनमा त रिस उठाउँछ नि जोड तोडले।